साथीहरू, यतिखेर चाहिँ मासु पोल्ने कार्यक्रम भइराखेको छ। ढुङ्गामा मासु पोलेर खाने टेस्ट लिने हो हामीले, होइन है मामा? होइन, मामाले सबै यो चाहिँ डिरेक्सन, यो डिजाइन चाहिँ मामाको है, यो डिजाइन चाहिँ मामाको, यो सबै डिजाइन मामाको, यो टेस्ट निकाल्ने मामाको। नमस्कार साथीहरू, नयाँ भिडियोमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। आज म एउटा निकै नै सुन्दर ठाउँ, चितवनको चिसो ठाउँ भन्छु म त्यसलाई, मायाटारमा हामी जान लागिराखेका छौँ। र यतिखेर चाहिँ मायाटारमै आज हामी एक दिन बस्नेछौँ, रमाइलो गर्नेछौँ र त्यहाँको वस्तुस्थिति, त्यहाँको चाहिँ राम्रा राम्रा दृश्यहरूलाई चाहिँ मैले आजको भिडियोमा कैद गर्नेछु। मैले योभन्दा अगाडि पनि म एकचोटि मायाटार गइसकेको छु, भिडियोलाई मन पराइदिनु भएको छ। र यतिखेर भने म बेलुकाको लागि हामी थोरै रमाइलो पनि गर्नेछौँ र केही खानेकुराको लागि चाहिँ तयारीमा हामी छौँ। हामी चिकन पनि लिएर जानेछौँ।
कुन पिस हुन्छ भन्ने
एकदम सानो कुखुरा हो क्या,
होइन, यति ठिक्क सानो बनाउने।
मिडियम ठिक्क।
हाम्रो झोलले त अनि के आउँछ त्यो पानी बराबरै हो। छ भन्दा छ हो। तिलक भाइ
मेरो घरमा रमाइलो गर्नु पाइन्छ।
यो अगाडि बढ्दैछु। यतिखेर म यो जुटपानी चोकमा छु, होइन।
एकचोटि भिडियो देखायो भने 1000 चाहिन्छ, दोस्रो दुई हजार।
ल हेर्नुहोस् यतिखेर, ल एकचोटि, ल यतिखेर यहाँ हेर्नुहोस्, यस्तो मजाले चाहिँ अब यहाँ चाहिँ यो यस्तो दामी चौतारा छ। तपाईँ टाढीबाट आउनुभयो भने गर्मी भनौँ न अत्याधिक गर्मी हुन्छ, एकचोटि चौतारामा बस्नु होला। र यहाँबाट चाहिँ सिधै शक्तिखोर हुँदै अनि उपार्जन गरी र मायाटार तपाईँ जान सक्नुहुन्छ। र आजको हाम्रो यात्रा भनेको मायाटार। कति किलोमिटर छ दाइ मायाटार? कति किलोमिटर छ?
अब
17 छ?
18।
ओके, दुई तिनवटा हामीलाई काटिदिनु न दाइ।
5 किलो हुन्छ त्यो त।
एकदम भइहालिन्छ नि, आर्छन् होइन केटाहरू, दाइ चिल पारेर आर्छन्।
यहाँ त यस्तो हो, यहाँ आरती समितिले हेर्ने होइन, यहाँ त जसले जति पनि खाइन्छ। आरती समितिले जे भयो नि त्यो हेर्नु त गाह्रो छ।
चार्जर छ तिम्रो? ए त्यहाँ दाइको रहेछ त, दुइटा झोला भएपछि भइहाल्यो नि।
के हाल्ने झोला भने कि यहाँको काँक्रो खाएको, जुटपानीको काँक्रो मिठो। मामा आउनु, मामा आउनु।
हेलो।
आज हामी मायाटार जाँदैछौँ। आज हामी मायाटारको यात्रा छ। मामा यता आउनु, झन् यहाँ आउनु। ठिक छ मामा, काँक्रो। साथीहरू, यतिखेर चाहिँ हामी अगाडि यात्रा अगाडि बढिराखेको छ। आज हामी मायाटार जान लागिराखेका छौँ। यो गर्मी छल्नको लागि मायाटारको यात्रा हामी तय गरिराखेका छौँ। यतिखेर मेरो मामा हुनुहुन्छ। मामा ठिक छ नि? मामा, यो मायाटार तपाईँको कतिचोटि हो? दोस्रो। कस्तो लागिराखेको छ? रमाइलो छ?
होइन, ठिक छ, राम्रो छ। चितवनको पहाडी ठाउँ हो, एकदम रमाइलो छ।
हो, अहिले बढिराखेको छु। शक्तिखोरसम्म हामी जानेछौँ र शक्तिखोरपछि हामी माथि उपार्जन गरी हुँदै मायाटारसम्मको यात्रा हाम्रो रहनेछ। ठिक छ नि? क्या हिरो देख्यो कि? हो र? वा, के हेर्छ तेरो मेरो मामालाई यहाँ के छ विचार? यतिखेर हामी मुगलिन बजार आइपुगेका छौँ साथीहरू। होइन, शक्तिखोर आइपुगेका छौँ। हाम्रो दिदीहरू पसल हो दिदी, हजुरको? हाम्रो दिदीहरूको पसल छ होइन।
यो शक्तिखोर बजार होइन,
म झुकेर मुगलिन भन्दैछु कि
सच्याउनुहोस्।
सच्याउनै पर्दैन यो भ्लग यस्तै हो, सच्ची हो सकेका। सुन्नु न, के छ यहाँको? तपाईँ अब जाँदै हुनुहुन्छ होइन, अलिकति थोरै बताइदिनु नि, यात्रा कस्तो रहनेछ?
हामी मोटरसाइकलमा हो, यात्रा रमणीय नै रहने होला, रहन्छ।
हो, ए
जस्तो मायाटारसम्म पुग्न राम्रो पिच छ।
पिच छ,
यो चाहिँ शक्तिखोर फिसलिङ यो राजमार्ग सडक खण्ड हो।
सडक खण्ड
यो चाहिँ हाम्रो चाहिँ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको परिकल्पना हो।
हो।
यो चाहिँ रोड एकदमै सुरक्षित पनि लाग्यो मलाई।
हजुर,
योभन्दा अगाडि म गएको थिएँ, सपना भिलेजको एउटा प्रोग्राममा रिपोर्टिङको लागि।
प्रोग्राममा
अनि त्यो ठाउँ चाहिँ राम्रो देखेर अनि हामी फेरि दोस्रो पटक हामी पत्रकारहरू सबै जाँदैछौँ।
एकदमै एकदम ठाउँ छ। हामीलाई मायाटारसम्म पुग्नको लागि बाटो राम्रो छ है। अब मैले बिहान पनि कल गरेँ मामा टिका सरलाई।
यो चाहिँ शक्तिखोर बजार, यो ग्रामीण क्षेत्रको पनि एकदम सुन्दर बजार हो।
ठुलो बजार
यो चाहिँ यो चेपाङ बस्ती, पहाडी बस्तीमा चाहिँ बसोबास गर्ने सीमान्तकृत समुदायको चाहिँ यो किनमेल गर्ने चाहिँ प्रमुख थलो हो यो चाहिँ।
प्रमुख। हजुरहरू यहीँको हुनुहुन्छ होइन? पसल हो?
हाम्रो त यही फेन्सी उयो किराना दुइटै हो।
अहिले कस्तो छ व्यापार दिदी?
ठिकै छ यतिखेर त अब बन्द के अरे आएको कमै छ नि त।
हो है, घुम्नको लागि मान्छे आउँछन् है यतातिर है?
आउँछ नि सोमबार र हजुरको शनिबार, के अरे शनिबार र सोमबार त यस्तो प्याक हुन्छ।
यहीँ पनि ब्याग
अँ हाम्रै कि अब खुद्रा व्यापारै राम्रो हुन्छ नि शनिबार।
कुन हो तपाईँको?
यो किराना र अनि यो फेन्सी दुइटै हो।
ए हो, ए त्यही त नि है। आमा कस्तो तातो भयो एमा, यो इन्जिनमा पानी हल्का पऱ्यो कस्तो त रातो आयो यार। बस्तीले के गर्नु त्यो होला। ल ल ल, एकदम रमाइलो तरिकाले हिँडिरहेको छ। ल यतिखेर मेरो मामा के छ, ठिक छ नि? हाय लङ्गुर, के राम्रो यार, हाय लङ्गुर। डर लाग्छ मलाई बाँधेर।
हो,
सबै हामी निस्किने टाइममा उतै उतै।
साथीहरू, यतिखेर चाहिँ हामी चाहिँ सेरबास भन्ने ठाउँमा आइपुगेका छौँ। करिब करिब भनौँ न उपार्जन गरी आउनको लागि 3 किलोमिटर बाँकी छ, लगभग आइसक्यो भने पनि हुन्छ। यात्रा ठिक छ नि मामा?
एकदम रमाइलो भइरह।
सेरबासी नाम चाहिँ तपाईँलाई कस्तो लाग्यो?
सेरबास ठिकै हो, यहाँको चाहिँ प्राचीन नाम होला होइन।
तपाईँले होइन, हामी 7 किलोमिटर माथि आइपुगेको छ। अब उपार्जन गरी आउन 3 किलोमिटर, मायाटार आउनको लागि हामीसँग कति किलोमिटर? 11 किलोमिटर बाँकी छ है मायाटार।
जुम हान्नु पऱ्यो।
वेल सेरबासमा हामी छौँ, एकछिन रमाइलो हुनेछ।
के गरे भन्छ?
साथीहरू, अब आउन लागेको छ उपार्जन गरी, तर यो बिचको बाटो चाहिँ पिच छैन, अलिकति कष्टकर रहेछ यो बाटो, अलिकति गाह्रो रहेछ। यो बाइक उक्लिन पनि निकै गाह्रो छ, तर पनि म हिँडेर अगाडि बढिराखेको छु।
त्यसो त बाटो त्यस्तो सबै नराम्रो होइन, बाटो सबै राम्रो छ, तर यो बिचमा चाहिँ यो बढी यो पहिरो आएर नि हुनसक्छ र बाटो बिग्रिएको रहेछ होइन। यो बाटो बिग्रिनुको कारण भनेको चाहिँ यहाँ चाहिँ अब यो पहिरोले गर्दाखेरि बाटो बिग्रिराखेको छ। ठाउँमा गाह्रो छैन। यतिखेर चाहिँ म अगाडि बढी हिँडिराखेको छु। ल हेर्नुहोस्, यतिखेर चाहिँ ढुङ्गाहरू छ, बाइकलाई चाहिँ जान चाहिँ गाह्रो भइराखेको छ। तसर्थ चाहिँ हामी हिँडेर चाहिँ अगाडि बढिराखेका छौँ। तपाईँले देखिरहनु भएको छ। म लो हिँडेँ तलबाट अहिलेसम्म मुलो दिएँ, पसिनै पसिना आएको छ। थोरै अलिकति बाटो चाहिँ एकदम बिग्रिया रहेछ है, हिँड्नुपर्छ। एकदम थकाइ। म खासमा साथीहरू हिँड्ने बानी छैन, त्यो हिसाबले चाहिँ स्याहाँ भइराखेको छ। एकछिन म हिँडेँ, अहिले चाहिँ बाइकमै चढिराखेको छु साथीहरू। अब उपार्जन गढी आउन लागिसकेको छ र मायाटार गढीबाट चाहिँ 8 किलोमिटर हामी माथि उक्ल्यो भने चाहिँ गढी आइपुग्यो। अब हाम्रो यात्रा मायाटारको गढी, हामी गढीमा नबस्ने, बस्ने मायाटारमा। हाम्रो यात्रा मायाटार, हामी मायाटार नजिकै आइसकेका छौँ। साथ बस्नेछौँ र आजको यो स्पेसल भिडियो मैले बनाइराखेको छु। हामी सुरुदेखि अन्तिमसम्म आज बेलुकासम्मको यो भिडियो मैले पोस्ट गर्छु, हेर्नुहोला। यतिखेर चाहिँ हामी यो मायाटार जाने बाटो सम्पूर्ण
ए उता रहेछ
आयो आयो आयो, मायाटार आइसक्यो साथीहरू। ऊ त्यो चाहिँ बालगौरी पाथिभरा मन्दिर हो। ऊ त्यो बालगौरी पाथिभरा मन्दिर, हामी चाहिँ तलै बसिन्छ। आइपुग्यो। रहन्छ यार, ठिक छ यार। यतिखेर चाहिँ हामी मायाटार आइपुगेका छौँ साथीहरू। ल हेर्नुहोस् मायाटार हाम्रो। ल हेर्नु, यतिखेर यो घर हेर्नुहोस्, यस्तो छ राम्रो, सय वर्ष पुरानो घर हो यो। ल हेर्नुहोस् यतिखेर म किन
ओ सागर, स्पिकरमा आयो त मारेन।
बनाउनु हुनेछ।
ए म चाहिँ यता छु है।
के छ, कस्तो छ माहौल, के छ?
अब हामी अहिले चाहिँ यो मायाटारमा छौँ होइन, एकदम रमाइलो भइरहेको छ।
हजुर
हामी चाहिँ पूर्वी चितवनमा रिपोर्टिङ गर्ने 6जना पत्रकार साथीहरू, जसमा चाहिँ मन मात्रै मिल्छ होइन, मन मिल्छ, मन मिल्ने मन मिल्नेहरूको चाहिँ जमघट होइन बाबा होइन।
एउटा पूर्व त्यो सिधाको भन्ने चाहिँ त्यहाँबाट जा, त्यो सौरा चोक त्यो अलि कटेर जा,
हामी यसरी आएका छौँ, आफै पकाउने आफै
देब्रेपट्टि छ
खाने,
खाने
एकदम त्यो दाहिनेपट्टि
ओके thank you.
होइन।
बग्लर जाँदा दाहिनेपट्टि पहेँलो
मामा कस्तो छ, के छ भन्नु न?
यो चितवनको राजमार्गबाट, विशेष गरी यो पूर्व पश्चिम राजमार्गबाट यति नजिक ठाउँ, यस्तो शान्त मनोरम प्राकृतिक मनोरम दृश्यले भरिपूर्ण यो ठाउँ।
पहेँलो घर छ क्या, बग्लर नपुग्दै। अनि त्यो अफिस होटल चाहिँ त्यो उसमा सोध्न, त्यही त्यो स्कुल सटरको उसमा सोध्छ, सौरा चोकमा त्यही नजिकै छ।
हामी यो प्रचण्ड गर्मीमा बसिरहेको मान्छेलाई यो चिसो मौसममा आउँदाखेरि एउटा छुट्टै मजा छ एउटा कुरा। अर्को कुरा कस्तो भने मायाटार त्यसै मायाटार बनाए होइन रहेछ। अब हामीलाई यो क्षेत्रसँगको माया, यो यहाँको प्रकृतिसँग भूगोलसँगको माया पनि अपार हुँदै गइरहेको छ। आजको बसाइ पक्कै पनि रमाइलो हुनेछ। हामी सबैजनाले एउटा एउटा काम गरिरहेको छौँ। निराजन सर अहिले पकाउने कुरामा हुनुहुन्छ। आज विशेष तरिकाले हाम्रो चाहिँ यहाँ पाक्दैछ सेकुवा।
पानी खाँदैछु।
त्यसै गरी होमनाथ दाई चाहिँ सबै कुरा हाम्रो अग्रज दाई म्यानेज गर्नुभएको छ सुरुवातदेखि अहिलेसम्म नै। त्यही भएर त्यसै गरी तिलक दाई हुनुहुन्छ। तिलक दाई पनि अब त्यसरी नै आफ्नो उषा हुनु अहिले फोनमा व्यस्त हुनुहुन्छ। सागर भान्जाले यहाँको प्रकृतिलाई चाहिँ कैद गरिरहनु भएको छ।
साथीहरू, यतिखेर चाहिँ मासु पोल्ने कार्यक्रम भइराखेको छ। ढुङ्गामा मासु पोलेर खाने टेस्ट लिने हो हामीले, होइन है मामा? होइन, मामाले सबै यो चाहिँ डिरेक्सन, यो डिजाइन चाहिँ मामाको है, यो डिजाइन चाहिँ मामाको, यो सबै डिजाइन मामाको, यो टेस्ट निकाल्ने मामाको। न
थियो सर, लाइन नभएर मात्रै न त।
लाइन नम्बर हो के
सोलरबाट हुन्छ नि त चार्ज।
के होला र लाइनै
किन भन्दा सर, हामीले घरमा दुनियाँ त्यहीबाट चलाउँछौँ 20 वाटबाट।
हो र। साथीहरू, यतिखेर चाहिँ हल्का रमाइलो भइराखेको छ। अब हामी एकैछिनमा खाना खान्छौँ। खाना खाइसकेपछि आजको मायाटारको भ्लग चाहिँ सकिन्छ है, हेर्दै गर्नु होला है।
हामीले बसापट्टि।
साथीहरू, आज निकै रमाइलो पनि भएको छ।
अनि हाड नभएको मासुमा त
मैले खाना पनि खाइसकेको छु होइन। यतिखेर हामी मायाटारमा छौँ र आजको यो बसाइबाट भने छुट्टिने टाइम आइसकेको छ।
यही पनि
नेक्स्ट भिडियो लिएर फेरि पनि म आउनेछु र आजको भिडियोबाट म छुट्टिन्छु।
सधैँ खानुहुन्छ, सधैँ खानुहुन्छ। सरलाई यतै ल्याइदिनु, सरलाई राख्दै मलाई अर्को ल्याइदिनु।
नमस्ते।